आज हाम्रो रेडियोबाट लोककथा सुनौ न।
पर्ख न भाइ, आज हामी मिठो लोककथा सुन्नेछौ र सबै श्रोताहरूलाई सुनाउनेछौ। आदरणीय श्रोता नमस्कार अनि स्वागत छ। आज हामी दुई दिदी भाइ डिलक्सा अनि सुशान्त कार्यक्रम लाेककथाकाे संगालो बोकेर तपाईको माझमा आएका छौँ।
गाउँ गाउँमा इन्टरनेटको दुनियाँले विस्तार गरिसक्यो हैन रे दिदी? धेरै साथीहरू दिदी दाई भाइ बहिनीहरूले त हाम्रा हजुरआमा हजुरबुवा अनि हाम्रा अग्रजहरूले सुनाउने कथाहरू पनि सुन्न छोडिसक्यो। अब त कथाहरू पनि हराउन थालिसके।
अनि त हिजोका ती कथाहरूले हामीलाई समय समयमा आदर्श नैतिकताका पाठहरू पढाउने गर्थे, तर आज हामी मोबाइल, ल्यापटप र इन्टरनेटको दुनियाँमा रम्ने भएका छौँ। यो अवस्थामा हामीले सबै कुराहरू भुलेका छौँ अनि हाम्रा हजुरआमा, हजुरबुवा र ठुलाबडाको माया अनि मिठो साथ पनि कता कता हराउन थालिसकेको छ। दन्ते कथा, परीका कथा, विभिन्न खाले लोककथाले हामीलाई राम्रो पाठ सिकाउने गर्दथ्यो। साथीहरू, आज हामीले यस्तै कुराहरूलाई समेटेर रेडियो कार्यक्रम लाेककथाकाे संगालो तपाईको माझमा ल्याएका छौँ। आशा छ हाम्रो कार्यक्रममा धेरै साथीहरूलाई समेटेर लोककथा सुन्ने, सुनाउने अनि आनन्द लिने वातावरणको सिर्जना गर्नेछौँ। श्रोता, सामुदायिक रेडियो जलजला एफएम 96.4 मेगाहर्जबाट यो कार्यक्रम तपाई विश्वभरि सुनिरहनु भएको छ। साथै इन्टरनेटको पहुँचबाट पनि यो कार्यक्रम तपाई सुनिरहनु भएको छ।
दिदी, अब कथा सुन्ने होइन त? छिटो सुनौ न, म आँटिसके।
हो, सुन्ने नि भाइ, अब चुप्प लागेर बस अनि उहाँहरूबाट कथा सुनौ है त।
रक्षाबन्धन अर्थात् जनै पूर्णिमाको दोस्रो कथा यो हो श्रीकृष्णको राखीको कथा। रक्षाबन्धनको बारेमा महाभारत र विभिन्न पौराणिक ग्रन्थहरूमा विभिन्न कथाहरू समावेश भएका छन्, जसमा देवी लक्ष्मीले बलि राजालाई हातमा एक रक्षाबन्धन बाँधिदिएको कथा प्रस्तुत भएको थियो। आज भगवान श्रीकृष्णलाई द्रौपदीले राखी बाँधिदिएको प्रसंगको कथा प्रस्तुत छ।
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
यो कथा बहिनीले दाजुलाई राखी बाँधेको कथा हो। प्रस्तुत छ श्रीकृष्णको कथा राखी चाडको सन्दर्भमा। महाभारतमा उल्लेख भएको एउटा विवरण अनुसार चेदी राज्यमा यदुवंशी राजा दमघोषले राज्य गर्दथे। राजा दमघोषको पहिलो पुत्रको रूपमा उनको राजदरबारमा एउटा अनौठो र विरूप बालकको जन्म भयो। त्यस अद्भुत बालकको टाउकोमा तीनवटा आँखा थिए र शरीरमा दुईटा मात्रै नभएर चार चारवटा हात पनि थिए। अनि रुँदा पनि उक्त बालकले मान्छेको बालकले रोएको जस्तो आवाज ननिकालेर गधा कराएको जस्तो आवाज निकालेर रुने गर्दथ्यो। त्यस्तो डरलाग्दो बालकको जन्म भएपछि राजा दमघोष र रानी सुतसुभा अति नै त्रसित र चिन्तित भए। उनीहरूले त्यस बालक अशुभ भएको आशंकामा जंगलमा लगेर त्याग गरिदिने विचारले जंगलतिर लिएर हिँडे। यसरी जंगलतिर जाँदै गर्दा बाटोमा एक आकाशवाणी भयो, यस बालकलाई नत्याग, यो भविष्यमा एक पराक्रमी राजा बन्नेछ भन्ने। त्यस आकाशवाणीमा अन्य विवरणहरू पनि दिएको थियो। आकाशवाणीमा भनिएको थियो, यसको रूपको कुनै चिन्ता गर्न जरुरी छैन, किनकि यो एउटा कुनै व्यक्तिले काखमा राख्ने बित्तिकै एक साधारण बालकमा परिवर्तित हुनेछ। तर जसको काखमा बस्दा यो बालक साधारण बालक बनेछ, त्यही व्यक्तिको हातमा यो बालकको काल पनि रहेको हुनेछ भनेर। यस्तो भयंकर आकाशवाणीले ती बालकका मातापिता खुसी पनि भए र दुखी पनि एकैचोटि भए। बालक ठिक हुन्छ भन्ने खुसियालीसँगै उसको मृत्युको पनि कुराले उनीहरूलाई साह्रै नै चिन्तित पारेको थियो। महाराज दमघोषलाई भने आफ्नो राज सिंहासनको उत्तराधिकारी राजकुमार ठिक हुन्छ र एक पराक्रमी राजा हुन्छ भन्ने कुराले धेरै नै सन्तोष दियो। उनी निकै खुसी हुँदै राजदरबार फर्किए। तर बालककी आमा आमा नै भइन्। अरू सबै आमाहरू जस्तै ती ममतामयी आमालाई पनि बालकको अति नै चिन्ता भयो।
छोरो ठिक गरिदिने महापुरुषले नै उसको वध गरिदिन्छ भन्ने कस्तो भयंकर कुरा हो। अनि आफ्नी सन्तानको मृत्युको बारेमा कुनै पनि आमाले सोच्न सक्छिन् र? त्यसैले सेता सुबा अति नै चिन्तित भएकी थिइन्। तैपनि राजदरबारमा फर्केपछि राजकुमारको जन्मको निकै नै खुसियाली मनाइयो र बालकको नाम शिशुपाल भनेर राखियो। त्यसपछि शिशुपालकी आमाले बालकलाई भेट्न आउने सबैको काखमा त्यस अनौठो बालकलाई राख्दिन थालिन्। कतिपय मानिसहरू तर्सन्थे, कतिपय मानिसहरू मायाले हेर्थे, कतिपय मानिसहरूले दयाले हेर्दथे। तैपनि आफ्नो मनमाथि, आफ्नो मुटुमाथि ढुङ्गा राखेर ती अभागी आमाले आफ्नो छोरो सबै मानिसको काखमा राख्दै राख्दै गइन्। तर धेरै मानिसहरूको काखमा राख्दा पनि उसलाई ठिक नभएको देखेर उनी निकै नै चिन्तित पनि भइन्। ती आमाले जब शिशुपाललाई श्रीकृष्णको काखमा राखिन् त त्यही बेला उसको अतिरिक्त आँखा र अतिरिक्त हातहरू पनि एकाएक गायब भए। बालकले पनि अरू बालकहरूले जस्तै गरेर वाँ वाँ गरेर रुन थाल्यो।
धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्।
आफ्नो बालक एक साधारण बालकमा परिवर्तित भएको देखेर उनको आमा निकै नै भाव विह्वल भइन्, एकदमै खुसी पनि भइन्। तर त्यससँगै एक्कासी उनलाई आकाशवाणीको स्मरण भयो। यस परिवर्तनले अति नै हर्षित भएकी शिशुपालकी माता सुता सुबाले श्रीकृष्णसँग एक बाचा गर्न अनुरोध गर्दै भनिन्, हे कृष्ण, यो बालक तिम्रो काखमा बस्ने बित्तिकै अरू बालक जस्तै बनेको छ। तिमीले यसको उद्धार गर्यौ, त्यसैले अब एक बाचा गर कि तिमी यसलाई कहिल्यै पनि कुनै प्रकारको हानि नोक्सानी गर्दैनौ भन्ने। सुता सुबाको कुरा सुनेर मुस्कुराउँदै श्रीकृष्णले भने, हे सुता सुबा, मैले गलत कार्य नगर्ने, कसैलाई पनि कुनै प्रकारले हानि र दुःख दिने गरेको छैन। तर पछि गएर यो बालकले मानव मात्रको कुभलो गर्ने कार्य गरेमा त सजाय दिनु मेरो धर्म हो, त्यसमा म केही गर्न सक्दिन। तर अति नै चिन्तित भएकी सुता सुबाले बिन्ती गर्दै भनिन्, यस बालकको दाई भएपछि आफ्नो सानो भाइको सानातिना गल्तीलाई त माफी गरिदिनु पर्दैन त? सुता सुबाको यो कुरा सुनेर श्रीकृष्णले भने, ल त म बाचा गर्छु कि यो बालकले 100वटासम्म कुनै खराब कुरा गरेमा त्यसलाई मैले माफी गरिदिनेछु, तर त्यसभन्दा बढी खराब आचरण देखाएमा मैले अवश्य पनि त्यसको सजाय दिनुपर्ने हुन्छ। कृष्णको यो वचनले उनको आमालाई निकै नै सान्त्वना मिल्यो। उनले मनमा नै आफ्नो बालकलाई सबै राम्रो राम्रो कुरा मात्रै सिकाउने, खराब आचरण सिकाउँदै नसिकाउने संकल्प गरिन्। यसरी शिशुपालको जन्म भएको थियो र शिशुपाल त्यसपछि साधारण अरू बालकहरू जस्तै हुर्कँदै गए। आमाले पनि उनलाई राम्रा राम्रा कुराहरू मात्रै सिकाइन्, नराम्रो कुरा नसिकाउन सक्दो प्रयत्न पनि गरिन्। समय बित्दै गयो, शिशुपाल एक सुन्दर र पराक्रमी राजकुमार बने। युवा शिशुपालको विदर्भ राज्यका राजकुमार रुक्मीसँग घनिष्ठ मित्रता थियो। विदर्भ राजका रुक्मी सहित 5 जना छोराहरू थिए र एक अति नै सुन्दर र सर्वगुण सम्पन्न छोरी पनि थिइन् रुक्मिणी। रुक्मिणीका मातापिताले रुक्मिणीको विवाह श्रीकृष्णसँग गरिदिन चाहेका थिए, तर रुक्मिणीका जेठा दाजु रुक्मीले भने उनको विवाह आफ्ना मित्र चेदी राज्यका राजकुमार शिशुपालसँग गरिदिन चाहन्थे। रुक्मीले बहिनी रुक्मिणीको विवाहको लागि टिकाटालो गर्न भनेर शिशुपाललाई निमन्त्रणा पनि पठाए। यो कुरा थाहा पाउने बित्तिकै रुक्मिणीलाई अति नै चिन्ता भयो। उनले कृष्णको पुकार गरेर आफ्नो बचाउ गर्न अनुरोध गरिन्। रुक्मिणीकै अनुरोधमा श्रीकृष्णले रुक्मिणीलाई भगाएर आफ्नी पत्नी बनाए। त्यसपछि त शिशुपाल कृष्णसँग अति नै क्रोधित भए। हुन पनि आफूले विवाह गर्ने भनेर सम्पूर्ण तयारी गरेकी सुन्दरीलाई अरू कसैले भगाइदिएपछि कसलाई रिस उठ्दैन र? यसरी सुरु भयो श्रीकृष्ण र शिशुपाल बीचको दुश्मनी। श्रीकृष्णले शिशुपालले जे जे गरे पनि सहेर बस्दथे, किनकि उनले शिशुपालकी आमासँग गरेको बाचा अनुसार उनले 100वटा गल्तीसम्म माफ गरिदिनु पर्ने थियो। त्यसैले कृष्णले शिशुपालका सबै गल्तीहरूको सूची बनाएर बसिरहेका थिए। यसै क्रममा महाभारतको युद्ध भयो। युद्ध सम्पन्न भएपछि आयोजना गरेको राजसूय यज्ञ कार्यक्रममा युधिष्ठिरले चेदिराज शिशुपाललाई पनि निमन्त्रणा गरेका थिए। त्यस राजसूय यज्ञमा श्रीकृष्णलाई प्रमुख अतिथि बनाइएको थियो, जुन कुरा शिशुपाललाई फित्तिकै मन परेको थिएन। अझ यज्ञमा देवपूजाको समयमा श्रीकृष्णप्रति गरिएको सम्मान देखेर शिशुपाललाई झन असह्य भयो र उनले श्रीकृष्णलाई गाली गर्न थाले। त्यो देखेर अर्जुन, भीमसेन आदि शिशुपालका विरुद्ध आक्रमण गर्न खोजेका थिए, तर कृष्णले सबैलाई रोकेर बसे, किनकि शिशुपालले उनको विरुद्ध अझै पनि 100वटा गल्ती गरिसकेका थिएनन्। उनको यस्तो आक्रमणसँग श्रीकृष्ण डराएको देखेर शिशुपाल झन्झन हौसिएर उनको विरुद्ध गाली गलौजको वर्षा गर्न थाले। उनले कृष्णका साथसाथै भीष्म पितामहको बारेमा पनि नराम्रो कुरा गरि नै रहे। यसरी 100 थरी विभिन्न गाली गरिसकेपछि श्रीकृष्णले रिसाउँदै भने, हे शिशुपाल, अब पुग्यो। अब यसभन्दा एक शब्द पनि बढी मेरो विरुद्धमा बोलेमा म तिम्रो वध गरिदिनेछु। एकाएक कृष्णको यस्तो गर्जनले सबै थर्कमान भए। तर शिशुपाल भने, तैँले के गर्न सक्छस् भन्दै तरबार निकालेर भिडन्तको लागि तयार भए। यसरी तरबार नै निकालेर उनीमाथि आक्रमण गर्न लागेपछि तुरुन्तै कृष्णले सुदर्शन चक्रको प्रयोग गरेर शिशुपालको शिर काटेर उनको वध गरिदिए।
धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्।
जब शिशुपालको शिर काटेर उनको सुदर्शन चक्र उनको हातमा फिर्ता आयो, तब चक्र धारण गर्दै गर्दा कृष्णको औंला अलिकति काटियो। कृष्णको काटिएको औंलाबाट रगत आउन थालेपछि त्यही रहेकी द्रौपदीलाई उनको अति नै माया लागेर आयो। उनी दौडेर श्रीकृष्णको नजिक गएर आफ्नो साडीको किनारा च्यातेर कृष्णको हातमा बाँधिदिइन्। यसरी उनले कृष्णको हातबाट रगत बग्नबाट रोकिदिइन्। द्रौपदीको यस्तो प्रेम देखेर अत्यन्त खुसी भएका कृष्णले भने, हे द्रौपदी बहिनी, तिम्रो यो प्रेमले मलाई अत्यन्तै खुसीको अनुभूति भयो। आजबाट म प्रतिज्ञा गर्दछु कि सधैँ तिम्रो म रक्षा गर्नेछु। यसरी द्रौपदीले श्रीकृष्णको औंलामा सारीको किनारा च्यातेर बाँधेको दिन नै श्रावण शुक्ल पूर्णिमाको दिन परेको थियो। यसरी दाजुभाइलाई दिदी बहिनीहरूले श्रीकृष्ण र द्रौपदीको प्रेमको सम्झनामा त्यस दिनदेखि राखी बाँध्ने चलन चलेको हो भन्ने किंवदन्ती रहेको छ। यसरी राखी बाँधिँदा दाजुभाइहरूले आफ्ना दिदीबहिनीहरूलाई सधैँभरि रक्षा गर्ने बाचा पनि त्यसै कारण गर्ने गरेको हो भन्ने विश्वास रहेको छ। यो थियो जनै पूर्णिमा अर्थात् रक्षाबन्धन अझ राखीको दोस्रो कथा, श्रीकृष्णले आफ्नो सुदर्शन चक्रले शिशुपालको वध गरेपछिको कथा। यसअघि मैले राजा बलिलाई देवी लक्ष्मीले रक्षाबन्धन लगाइदिएको कथा प्रस्तुत गरिसकेको छु। रक्षाबन्धनका अरू यस्तै चाखलाग्दा कथाहरू पनि छन्, जस्तो कि जनै लगाउने कथा, क्वाटी खाने कथा आदि। यस्ता अरू कथाहरू पनि तपाईलाई थाहा छ भने कृपया कमेन्टमा लेखिदिनुहोला। चाखलाग्दो र रमाइलो कथा भएमा पक्कै पनि यहाँ प्रस्तुत गर्ने प्रयास गर्नेछु। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा भनिदिनुहोला। अनि तपाईको रक्षाबन्धन, जनै पूर्णिमा, राखी जे भने पनि यो चाड एकदमै रमाइलोसँग बितोस्, एकदमै खुसियालीपूर्ण बितोस्। धेरै धेरै शुभकामना छ। तपाईका दिदीबहिनीहरू र तपाईको परिवारलाई धेरै धेरै शुभकामना छ।
भाइ, तिमीलाई कथा मन पर्यो?
अँ त नि दिदी, साह्रै मन पर्यो। अब फेरि अर्को कथा सुनौ न, कस्तो सुन्न मन लाग्यो।
त्यसो भए फेरि अर्को कथा पनि सुनाउन त है भाइ।
श्रोता, हामीसँगै तपाईँ पनि सुन्नुहोस् है त।
नेपाली कथा छट्टु स्यालको चोर्ने दाउ। हुइया हौ हुइया हौ। यो कथा हो एउटा चौपट्टै धूर्त स्यालको कथा। ऊ सधैँ अरूलाई झुक्याएर ठग्ने दाउमा हुन्थ्यो। कतिलाई त धम्क्याएरै खानेकुरा चोर्थ्यो। सबैले उसलाई छट्टु भनेर भन्दथे। छट्टु स्याल टेङ्ग्रा खोलाको किनाराको झाडीमा बस्ने गर्दथ्यो। झाडीनेरै झाङ्गड बुढाको खेत थियो। एक दिन बिहानै झाङ्गड बुढा खेत जोत्न थाले। केही बेरमा बुढी खाजा लिएर आइन्। दुवैजनाले बाँडेर खाजा खाए। आहा, मेरो बुढीको त हातै मिठो, खाजा कति स्वादिलो, बुढाले भने। बुढाको मुखै मिठो भएर होला, बुढीले लजाउँदै भनिन्। झाडीमा बसेको छट्टुले सबै कुरा सुन्यो। आहा, त्यो खाजा कति मिठो होला, छट्टुले मुख मिठ्यायो। अनि मसिनो स्वरमा भन्यो, हुइया हौ हुइया हौ, कुन दाउले खाना खाउँ, हुइया हौ हुइया हौ, कुन दाउले खाजा खाउँ। अर्को दिन छट्टु बाटो ढुकेर बस्यो।
बुढी खाजा लिएर खेततिर आउँदै थिइन्। छट्टुले बुढीलाई सोध्यो, ए बुढी आमै, बुढी आमै, कता हिँड्नु भएको? बुढालाई खाजा पुर्याउन नि, बिचरा बुढा भोकाइसक्यो होलान्, बुढीले भनिन्। बिचरा, हेर्नुहोस् त तपाईँको बुढाको गति, हलो जोत्दा जोत्दा कति दुब्लो मरन च्यासी भइसक्नुभयो, बरु एउटा हली राख्नुहोस् न, छट्टुले चेपार घस्दै भन्यो। खै हामी आफै त गरिब छौँ, हामीलाई नै खाना लाउन धौधौ छ, हाम्रोमा को हली बस्ला र? बुढीले ओठ लेप्र्याउँदै भनिन्। म छँदैछु नि, तर मेरो एउटा काम हुनुपर्छ, मान्नुहुन्छ? छट्टुले जुङ्गा मुसार्दै भन्यो। हँ, तिम्रो के काम नि? बुढीले छक्क पर्दै सोधिन्। मेरो पुच्छारमा जुम्रा परेछन्, तपाईँले जुम्रा हेरिदिनु पर्यो, छट्टुले भन्यो। ए जाबो यति काम पो, म त अहिले नै गरिदिइहाल्छु नि, बुढीले खुसी हुँदै भनिन्। तिमी मेरो खाजाको पोको समाइदिन्छौ? बुढीले सोधिन्। दिनुहोस् न त, म जतनले बोकिराख्छु, छट्टुले भन्यो। बुढी निहुरेर पुच्छरको जुम्रा हेर्न थालिन्। छट्टु यही मौकाको ताकमा थियो। उसलाई के खोज्छ साखा नदेख्ने आँखो भने जस्तै भयो। उसले एकैछिनमा सबै खानेकुरा खाइदियो अनि त्यहाँबाट टाप कस्यो। बुढीले खाजाको पोको हेरिन्। ल, खाजा त एक रत्ती पनि छैन। बुढी रुँदै रुँदै बुढानेर गइन् र छट्टुले खाजा त सबै खाइदियो भन्दै रुन्चे स्वरमा भनिन्। ए मेरी बुढी पनि छट्टुको फन्दामा परिछन्, भो नरौ, अब त्यसलाई मजा चखाउनु पर्छ। मेरो दिमागमा एउटा गजबको जुक्ति छ, बुढाले भन्यो। कस्तो जुक्ति बुढा? बुढीले सोधिन्। बुढाले चनाखो भएर यताउति हेरे, त्यसपछि बुढीको कानैमा मुख लगेर खासखुस खासखुस गरे। बुढाको जुक्ति सुनेर बुढी दङ्ग भइन्। उनले भनिन्, हुन्छ बुढा, त्यसै गरौँ। बुढाको जुक्ति अनुसार भोलिपल्ट बुढी खेत जोत्न गइन्। उनले बुढाको लुगा लगाएकी थिइन्। केही बेरमा बुढा खाजाको पोको बोकेर घरबाट निस्के। उनले बुढीको लुगा लगाएका थिए। छट्टु बुढीको बाटो ढुकेर बसिरहेको थियो। उसले बुढालाई बुढी नै भन्ठान्यो। ए बुढी आमै, बुढी आमै, मेरो पुच्छारको जुम्रा हेरिदिनुहोस् न, म तपाईँको बुढालाई जोत्न सकाइदिन्छु, उसले मुख मिठ्याउँदै भन्यो। भइहाल्छ नि, बुढी बनेका बुढाले स्वर मसिनो पार्दै भने। उनले खाजाको पोको भुइँमा राखे अनि स्यालको जुम्रा हेरे झैँ गरे। त्यही बेला बुढाले छट्टुको पुच्छरको भुत्ला जोडले तानिदिए, झ्वाट्ट पारेर। ऐयानी आमा, ऐयानी बाउ, तिम्रो खाजा तिमी नै खाऊ, यो छट्टुको कति कति दाउ, तिम्रा खोर छ छानो जोगाउ, हुइया हौ हुइया हौ भन्दै छट्टु कुलेलम ठोक्यो। बुढाले छट्टुको दाउ बुझिहाल्यो। उनी चिम्टा लिएर खोरभित्र छिरे। नभन्दै छट्टु आधा रातमा खोरतिर आयो। ऊ खोरभित्र पस्यो। बुढाले चिम्टाले उसको नाक जोडले च्यापिदिए, च्याप्प पारेर। ऐयानी आमा, ऐयानी बाउ, कुखुरा खसी तिमी नै खाऊ, देख्छौ छट्टुको अर्को दाउ, भोलि तिम्रो छानो जगाउ, हुइया हौ हुइया हौ भन्दै स्याल सुइकुच्चा ठोक्यो। बुढाले घरको छाना हेरे। त्यहाँ प्रशस्तै कुभिन्डा फलेका थिए। ती छिप्पिएर सेता सेता भएका थिए। उनले अगेनाको खर्यानी मुख र टाउको भरि दले, कहाँ जालास मछली मेरै ढडिया, आज त तँ छट्टुलाई समातेर छोड्छु भन्दै बुढा छानामा चढे अनि कुभिन्डो जस्तै भएर छानामा पल्टिए। आधा रातमा छट्टु आयो। ऊ यताउति हेरेर छानामा चढ्यो। छट्टुले बुढाको टाउकोलाई छिप्पिएको कुभिन्डो भन्ठान्यो र बोक्न खोज्यो। त्यही मौकामा बुढाले उसलाई समाउन खोजे, तर समाउन भने भ्याएनन्। कसो कसो उसको खुट्टा भेटिएर टोकिदिए करप्पै पारेर। ऐयानी आमा, ऐयानी बाउ, हुइया हौ हुइया हौ भन्दै हाम फाल्दा छट्टु अगेनामा थचाइयो अनि खुट्टा खोच्याउँदै खोच्याउँदै भाग्यो। त्यो रात बुढाबुढीले सल्लाह गरे। छट्टुलाई तह लगाउने नयाँ जुक्ति सोचे। भोलिपल्ट बुढी रोए जस्तै गर्दै गुइठा टिप्न थालिन्। किन रोएको बुढी आमै, अनि गुइठा किन टिपेको नि? छट्टुले सोध्यो। मेरा बुढा बिते, त्यही पिरले रोएको नि, अब सबैलाई मरुवा भोज खुवाउनुपर्छ, त्यसैले गुइठा टिपेको नि, बुढीले सुक्क सुक्क गर्दै भनिन्। भोजको कुरा सुन्ने बित्तिकै छट्टुको मुखमा पानी आयो। मलाई पनि भोजमा बोलाउने हो भने म गुइठा टिपिदिन्छु, छट्टुले भन्यो। हुन्छ आऊ न, बुढीले भनिन्। छट्टुले मक्क पर्दै गुइठा टिपिदियो। बुढी मनमा नै खुसी हुँदै गुइठा लिएर घर गइन्। भोजको दिन छट्टु आइपुग्यो। बुढीले तयार पारेका भुजा, फुलौरा, सेलरोटी, माछा मासुको परिकार देखेर उसको मुखभरि पानी आयो।
पहिले सर्बत पिएर मात्र भोज खानुपर्छ, नत्र मरेको मान्छेले मुक्ति पाउँदैन। जागित्रा भएर भूत हुन्छ, भोज खाने सबैलाई तर्साउँछ, बुढीले भनिन्। उनले छट्टुलाई पिरो खुर्सानीको धुलो हालेको सर्बत दिइन्। छट्टुले एकै सासमा सर्बत बुत्यायो। उसले सुहा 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 गर्दै र्याल सिँगान छार्यो। थपी थपी खाऊ है, बुढीले नदेखे झैँ गरेर भनिन्। छट्टु पिरोले ह्या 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 गर्दै जिब्रो निकालेर यता र उता उफ्रियो। तर मासुको लोभले भने ऊ त्यहाँबाट भाग्न सकेन। यता बुढाले भने अनुहारभरि हाँडीको मोसो दलेर बसेका थिए। उनी भूत जस्तै भएर पिठाको घ्याम्पामा लुकेर बसेका थिए। बुढीले उखो बच्ची भनेर बुढालाई संकेत दिइन्। बुढा घ्याम्पाबाट बाहिर निस्के। पिठो टाँसिएको बुढाको शरीर सेताम्मे थियो, अनुहार पनि कालो कालो थियो। उनी साँच्चीकै जागित्रा भूत जस्तै देखिएका थिए। हो हा हो हा हा, आज भने फेला परिस भनेर बुढाले स्यालको पुच्छर समाए। लौ न बित्यास पार्यो, बुढा त जागित्रा पो भएछन्, बुढीले भनिन्। पिठो लागेका कसो कसो बुढाको हातबाट स्यालको पुच्छर फुत्कियो र ऊ भाग्न भ्यायो। ढोका अघि बलेसीमा एक थाप्रो गोबर थियो। त्यही गोबरमा चिप्लेर ऊ 3 बल्ड्याङ खायो। छट्टुको टाउकोमा फुलौरा जत्रै टुटुल्का उठ्यो। टाउको टुटुल्को छाम्दै स्याल जंगलतिर भाग्यो अनि भाग्दा भाग्दै उसले भन्यो, ऐयानी आमा ऐयानी बाउ, तिम्रो भोज तिमी नै खाऊ, भोबो गर्दिन चोर्ने दाउ, हुइया how हुइया how. त्यस दिनदेखि छट्टु गाउँमा नै बसेनछ। बुढाबुढी खुसी साथ बसेछन्। हुइया how हुइया how, ऐयानी आमा ऐयानी बाउ, तिम्रो भोज तिमी नै खाऊ, भोबो गर्दिन चोर्ने दाउ, हुइया how हुइया how. सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला र सुन्ने बेलामा तुरन्त आइजाला।
साथीहरू, तपाईहरूले कार्यक्रम लाेककथाको संगालो सुनिसक्नुभयो। अब तपाईको पनि पालो हैन त? तपाईलाई पनि विभिन्न खाले कथा, लोककथा, दन्त्यकथाहरू आउँछ भने तपाईले पनि लेखेर पठाउनुहोला। त्यसका लागि हाम्रो ठेगाना हो सामुदायिक रेडियो जलजला एफएम 96.4 मेगाहर्ज लिबाङ रोल्पा तथा तपाई हाम्रो इमेल jaljaljala NEWSNewsRolpaRolpa@gmail.com मा र हाम्रो जलजला न्युज फेसबुक पेजमा पनि लेखेर अथवा स्क्यान कपी पठाउन सक्नुहुन्छ। हामी तपाईले पठाएका लोककथाहरू प्रत्येक मंगलबार र शुक्रबार बेलुका 7:30 देखि 8 बजेसम्म वाचन गरेर सुनाउनेछौँ, जसको पुनः प्रसारण पनि हामीले बुधबार र शनिबार दिउँसो 2 बजेदेखि 2:30 सम्म प्रसारण गर्नेछौँ।
हवस् त, अब हामी छुट्टिन्छौँ। अर्को पल्ट हामी फेरि तपाईँको माझमा नयाँ लोककथा बोकेर आउनेछौँ।
त्यतिन्जेलका लागि हामीलाई बिदा दिनुहोला। नमस्कार।
नमस्कार।